सबै हाँस्दै पो रहेछ त, हँसाएर जे होस् हाँस्दै हँसाउँदै। आज अचम्मका मान्छे पनि आए, जे होस् हाँस्दै हँसाउँदै।
हर्क साम्पाङज्यूले निर्माण गर्नुभएको सांस्कृतिक पार्कमा।
सबै हाँस्दै पो रहेछ त, हाँस्दै हँसाउँदै। ल धेरैजना नाच्दै हुनुहुन्छ है आज। ओहो,
होइन, तर सबै ताली मात्रै बजाउने भयो भने पनि फेरि हुँदैन। भन्नुको मतलब सबैको रोल हुन्छ क्या, भइभरको त्यो हुन्छ नि टिमभित्र त्यो रोल कसरी निर्वाह गर्छन् भन्ने कुरोले सफलता प्राप्त हुने हो। अब हेरौँ,
जस्तो अहिले केन्द्रीय उपाध्यक्ष पनि पक्राउ परेको अवस्था छ होइन। अब पहिले नै हर्क साम्पाङले चाहिँ पहिले नै होइन अध्ययन गरेर को मान्छे कस्तो भनेर राखेको भए हुन्थ्यो भन्ने गहन विषय पनि उठाइरहेका छन् अहिले होइन।
होइन यो विषयमा चाहिँ नदेखे तापनि आफ्नो रोलहरू चाहिँ प्ले नै गरिरहेको छ।
भनेपछि एकछिन खिचिसक्नु त, खिचिसक्नु है। ल धेरैजना नाच्दै हुनुहुन्छ है आज। ओहो।
जस्ताको त्यस्तै अड्यौँ। हामीलाई नमस्कार प्राणायाम पछाडिको साङ्गीतिक प्रस्तुतिले हामीलाई असाध्यै ऊर्जा प्राप्त भएको छ। अब यही ऊर्जा प्राप्तकै समयमा पुनः फेरि अर्को पनि सङ्गीत बजाएर फेरि नाच्नेछौँ हामी। हामी नाच पहिला हामी हाँस्न प्राणायाम गर्छौँ।
यो जीवन विज्ञान भन्ने रहेछ नि, यो कहाँको संस्था हो यो तपाईँहरूको? मिक्लाजुङ।
मिक्लाजुङ गाउँपालिका अन्तर्गत रहेको आदर्श जीवन योग प्रयोगशालाबाट चाहिँ हामी मित्र मिलन कार्यक्रममा हर्क साम्पाङज्यूले निर्माण गर्नुभएको सांस्कृतिक पार्कमा उभिएर हामी हाम्रो विश्व ध्यान अन्तर्गतको साथ दिने कार्यक्रम अन्तर्गत आज हामी यहाँ आएर चाहिँ ध्यान योग प्राणायाम व्यायामका साथ कार्यक्रम गरिरहेका छौँ।
त पनि भयो एउटा जीवन विज्ञानै भन्ने रहेछ तपाईँहरूको होइन यो?
जीवन विज्ञान हो यो हाम्रो गुरुहरू चाहिँ अहिले न्युयोर्कमा गएर चाहिँ युएन मा रहेर जम्मा 100 कतिवटा देशका लागि के अरे ध्यान विश्व ध्यान योगको लागि प्रवचन दिन उहाँ पुगिसक्नु भएको छ। श्रद्धेय रमेश नेपाल र एलपी भानु शर्मा उहाँहरू गइसक्नु भएको छ अमेरिका। र हामी चाहिँ यही सन्दर्भमा चाहिँ हाम्रो प्रत्येक प्रयोगशाला मार्फत आज चाहिँ हामी त्यही विश्व ध्यान योगकै सिलसिला बनाएर चाहिँ यो धरान नगरपालिका कति हामीलाई थाहा छैन, 14
यो 20 पर्छ।
धरान नगरपालिकाको 20 नम्बर वार्डमा रहेको सांस्कृतिक पार्कमा आएर हामीले जीवन विज्ञानका सङ्गीतहरूमा रमाएर अब एउटा हाँस्य प्राणायाम गर्दैछौँ। त्यसदेखि पश्चात फेरि नृत्य गरेर अनि हामी ध्यानमा जानेछौँ।
ए हवस् ल, सबै हाँस्नै पो रहेछ त, हँसाएर जे होस् हाँस्दै हँसाउँदै।
होइन, तर सबै ताली मात्रै बजाउने भयो भने पनि फेरि हुँदैन। भन्नुको मतलब सबैको रोल हुन्छ क्या, भइभरको त्यो हुन्छ नि टिमभित्र त्यो रोल कसरी निर्वाह गर्छन् भन्ने कुरोले सफलता प्राप्त हुने हो। अब हेरौँ,
जस्तो अहिले केन्द्रीय उपाध्यक्ष पनि पक्राउ परेको अवस्था छ होइन। अब पहिले नै हर्क साम्पाङले चाहिँ पहिले नै होइन अध्ययन गरेर को मान्छे कस्तो भनेर राखेको भए हुन्थ्यो भन्ने गहन विषय पनि उठाइरहेका छन् अहिले होइन।
होइन यो विषयमा चाहिँ म अहिले बोल्दिनँ, के विषय भने मैले अध्ययन पनि गरेको छैन होइन।
छैन
अब मान्छे निधारमा त यस्तो भनेर लेखेको हुँदैन होइन। अब म फटा भनेर कसैले पनि दाबी गर्दैनन् होइन, गर्छन् त।
गर्दै
त्यसो भएको हुनाले म राम्रै हो, म स्वच्छ छवि छ भनेर भन्छन्। अब कतिले ढाँट्छन् होला, कतिले अब यो घटनाक्रमहरूलाई होइन, राजनीतिमा चाहिँ के हुन्छ भने चुप लागेर बस्ने अनि अगाडि आयो भने चाहिँ होइन थुङ्गिहाल्ने, लडाइदिइहाल्ने चलन छ नि त। राज्यको एउटा त्यो नीति पनि होला होइन, नत्र यत्रो वर्ष चाहिँ मुद्दै अगाडि नबढाउनु होइन, त्यसको कार्यान्वयन नहुनु, अनि यति बेला चाहिँ हुनु भन्नु बित्तिकै त त्यहाँ केही छ भन्ने कुरो चाहिँ बुझिन्छ क्या। यसलाई चाहिँ प्रतिशोधको राजनीति हो कि भन्ने बुझिन्छ। यसो त्यो प्रक्रिया हेर्दाखेरि जस्तो अब त्यो द्वन्द्वकालको समस्याहरू होइन लाई ल्याएर, किन द्वन्द्वकालको कतिपय कुरोहरूलाई त सत्य निरूपण आयोगबाट होइन त्यसलाई मिलाउने भनेर आयोगै बनाएर होइन भइरहेको हुनाले त्यसो भए त प्रचण्डहरू पनि जेल जानुपर्ने हो होइन।
यो अहिले पक्राउको विषय।
बाबुरामहरू त झन् साह्रो 17,000मा कति हजारको चाहिँ दाबी जिम्मा लिन्छुसम्म भनेका छन् होइन, आफैले भनेका हुन्। अब किन पक्राउ भएन भन्ने कुरो छ।
हवस् हवस् ल यसरी निकै पर्यटकहरू आज विशेष त विद्यार्थीहरूको समूह।
ल thank you.
के भएको यो मान्छे?
लु यहाँनिर हाम्रो दिदीहरूले नमस्कार दिदी, आज दिनभरि तपाईँहरूको नि यहाँ सरसफाइ होइन?
नमस्ते भाइ। यसलाई चाहिँ अब छाना छैन नि त, पुरा यसरी यस्तो प्रकारले क्या यहाँ बसेर फुलसँग होइन हरियो पछि गरम हुन्छ नि त, अनि चाहिँ यसरी टच गरिदिने क्या, यता उता कटिङ गर्ने, माथि माथि कटिङ गर्ने, अनि यसरी टच गर्ने
छैन। हजुर परैसम्म।
सबै होस् भनेर नि
हो
त्यसलाई अहिले
तपाईँहरू अचेल एक दुईजना मात्रै हुनुहुन्छ त, अरू चाहिँ कता हुनुहुन्छ? अरू मालिक दिदीबहिनीहरू माथि नै?
माथि सबै माथि हजुर माथि हुनुहुन्छ।
माथि चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
छाड्दैछ, अहिले पानी लाउँदैछ, पानी लाउनु पर्छ नि त, अनि छाड्दै यहाँ त अब नि अब बढार्ने र पानी लाउने चाहियो, अनि मल हाल्ने त्यहाँ गर्दैछौँ।
पानी लाउने काम। हो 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 जे होस् बिरुवाहरू राम्रै छ होइन दिदी? अहिले हुर्केकै छ।
राम्रै होला, म पुगेको छुइनँ।
ओहो देखियो फुल त राम्रो छ, यस्तो राम्रै सर स्याहार चाकर राम्रो छ।
फुलहरू त देख्नुभयो नि, अब यता त्यसको स्याहार्ने नि यसरी यति भएको, अझै मल लाउनु ढिलो भयो क्या, भदौतिर लाउनु पर्ने होइन, भदौतिर हामी चाहिँ कार्तिक कहिले पो लायौँ भने कार्तिक मङ्सिर पो लायौँ, त्यसबाट नत्र यो यतिखेर ढक्कमक्क फुलिसक्थ्यो क्या, अलिक ढिलो चाहिँ भयो तर पनि फुल्यो।
हो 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 फुल्यो, गजबले फुलेको छ फुल पनि, गजबले फुलेको छ फुल पनि। ल यसरी बाँधेर यो परैसम्म त्यस्तो हुने रहेछ होइन दिदी? परैसम्म त्यस्तो हुने रहेछ, जोडिदिइराख्यो भने पछि होइन।
हजुर अब यसरी नै बनाउने।
ल आइफोन विपुल बल्ल।
चाहिँ के दल्नु हो?
कहाँ हौ? ए यसको कारण छ।
हो त्यो उठाएर देखाउँ कि
होइन ठिक छ। ओहो ल आज निकै बिक्री भयो होइन,
यहाँ तल थियो, तल थियो, तलबाट भरिएको छ आज।
भरियो आज छ धेरै।
बवाल छ।
खेतबारी बाँझी राखी आकाशतिर हेर्दा, खेतबारी बाँझी राखी आकाशतिर हेर्दा, देश आज डुल्न लाग्यो जिउने शैली फेर्दा, देश आज डुल्न लाग्यो जिउने शैली फेर्दा। गोबरमा मिठो खाना राम्रो लाउन खोज्दा, हो सागर नेपाली हो देशै घुम्ने दिन आइसक्यो, हो सागर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो, गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भई भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भई भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको मिलेर बनाऊ, देश हामी सबैको मिलेर बनाऊ। हो सागर नेपाली हो देशै घुम्ने दिन आइसक्यो, हो सागर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो, गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो।
पटक नै होइन प्रयासमै यत्तिको पब्लिकहरूको एउटा सपोर्ट पाउनु भनेको चाहिँ सफलताको दिशा उन्मुख नै हो। अझै धेरै गर्नु छ होइन, धेरै छ गर्नु चाहिँ, तर यो छोटो समयको हिसाब गर्ने भने अहिले यो समय भनेको चाहिँ संसदीय पार्टीलाई पब्लिकहरूले रुचाइराख्नु भएको छ। अब पछि अब कहाँसम्म पुग्छन् भन्ने कुरो चाहिँ त्यो काम होइन, नीतिगत कुरोहरू होइन, नेतृत्वको आफ्नै चाहिँ क्षमता होइन।
जताततै पर्यटक, जताततै पर्यटकहरू।
टिकटक बनाउँदै रहेछन् यहाँनिर चाहिँ, टिकटक बनाउँदै गरेको अवस्था र यता जताततै बसिरहेको अवस्था हाम्रो पर्यटक साथीहरू जताततै पर्यटकै पर्यटक र यस्तो लावा लस्कर छ।
अलि तल बिसाना तिरो।
छ बिचमा कोही?
यो दिनको फोटो खिच्ने ब्लग बनायो।
भारी बहिनीमा त खिच्नु पाएन नि त, भारी बहिनी।
लाटा दिनभरि काम गर्ने, तिम्ता बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म चाहिँ लाटा दिनभरि काम गर्ने, तिम्ता बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म चाहिँ धुलो हिलोमा लतपत, पारा मिलेन माइला पारा मिलेन, पारा मिलेन माइला पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म चाहिँ धुलो हिलोमा लतपत, पारा मिलेन माइला पारा मिलेन, पारा मिलेन माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिड र पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन।
जाउँला आमा।
कतिजना? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना लाग्छ। कति वर्ष पुग्नुभयो तपाईँ?
ल यहाँ पनि विद्यार्थीहरूकै लर्को।
ठुल्ठुला सभामा
त्यो मान्छे त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम राम्रो।
उडेर जाउँ कि डाँडामा भन्छ रेशम फेरे, उडेर जाउँ कि डाँडामा भन्छ रेशम फेरे, रेशम फेरे, रेशम फेरे, उडेर जाउँ कि डाँडामा भन्छ रेशम फेरे, उडेर जाउँ कि डाँडामा भन्छ रेशम फेरे। एक नाले भन्नु दुई नाले भन्नु मृगलाई ताकेको, एक नाले भन्नु दुई नाले भन्नु मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फेरे, रेशम फेरे, उडेर जाउँ डाँडामा भन्ज्याङ रेशम फेरे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरे।
आज निकै ठुलो भिड लागेको अवस्था छ। यो शनिबार भएको हिसाबले पनि विद्यार्थीहरूको बढी जसो यहाँ घुइँचो लाग्ने गर्दछ यो क्षेत्रमा। आम्मामा, मान्छे त। कुन चाहिँ स्कुल हो नानीहरूको? Sunsari garden academy. ल यसरी सुनसरी गार्डन एकाडेमीका विद्यार्थीहरू।
तिमीलाई नि मैले यत्रो एउटा भाँडा लिएर हिँड्छु कि।